This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई नमस्कार छ भनेर। हाम्रो पनि मेरो समस्या भन्दा पनि जिज्ञासा के हो भने डाक्टर साहब, आफ्नो यौनाङ्ग औँलालाई खेलाएर आनन्द लिने गर्छु।
हाम्रो पनि नमस्कार।
यसरी आफ्नै यौनाङ्गमा औँला छिराएर सन्तुष्टि लिँदा यसले पछि गएर कुनै असर गर्छ कि गर्दैन? साथै मेरो विवाह भएपछि श्रीमानले थाहा पाउँछ कि पाउँदैन होला, बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ।
हजुर, त 18 वर्षीय बहिनी, 18 वर्षको उमेर बढ्दो उमेर हो र टिनेज भन्छौँ जुन हामी, जुन नवयुवतीहरू अथवा किशोरीहरूको चाहिँ किशोरकालको त अन्तिम समय र युवावस्थाको सुरुको समय भएको हुनाले यो वयसन्धिको अवस्था पनि हो। यतिखेर इस्ट्रोजेन हर्मोन अत्यन्त प्रभावकारी रूपमा सञ्चालित भइरहेको हुन्छ, जसले गर्दाखेरि यौन भावनाहरू आउने, यौन सम्बन्धी चाहना हुने, यसमा कस्तो अनुभव हुन्छ भन्ने कुरो बुझ्न खोज्ने यस किसिमको कुरा स्वाभाविक हो, त्यसलाई तपाईँले अन्यथा लिनु पर्दैन। र अर्को कुरा, पुरुषमा जस्तै महिलाहरूले पनि हस्तमैथुन गर्छन् भन्दाखेरि कतिपय व्यक्तिहरूलाई विश्वास नहोला, तर यो दुवै पक्षमा गरिने प्राकृतिक चाहना अनुरूप गरिने नै क्रिया हो। पुरुषहरूले हस्तमैथुन गर्छन् र त्यत्तिकै मात्रामा नभए पनि केही कम मात्रामा, अलिकति महिलाहरूको स्वभाव चाहिँ अरूसँग कुरा नगर्ने, अरूबाट उ नगर्ने भएको हुनाले अलिकति कम हुनसक्छ, तर महिलाहरूले पनि हस्तमैथुन गर्ने गर्छन्। यो त्यसै कारणले तपाईँले जुन औँला छिराएर योनिमा आनन्द लिने भन्नुभयो, त्यो तपाईँले आफ्नो स्वैर कल्पनामा आफूलाई केन्द्रमा राखेर तपाईँले चाहिँ आफ्नो यौन सम्बन्धी चाहना बढेको बेलामा यदि तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि त्यसलाई स्वाभाविक मानिन्छ। तर यसमा मुख्य कुरा के छ भनेदेखि तपाईँको त्यसरी गर्दाखेरि तपाईँको हातको औँलाहरूमा नङहरू लामो हुनु हुँदैन र सफा हुनुपर्छ भन्ने यो पूर्वाधार नै हो। यसलाई हामीले बारम्बार कार्यक्रममा भनिरहेको हुन्छौँ। तपाईँको हात पनि सफा हुनुपर्छ, जसले गर्दा तपाईँको योनिमा कुनै किसिमको सङ्क्रमण फैलिन नपाओस् र तपाईँलाई कुनै चोटपटक लाग्न नसकोस्। यस्तै कतिपय महिलाहरूले अथवा कतिपय तपाईँ जस्तै किशोरीहरू या नवयुवतीहरूले यो चाहिँ सेक्स टोयहरूको प्रयोग पनि गर्ने गर्दछन्। यो म अलिकति जानकारी विशेष दिउँ तपाईँलाई र तपाईँ जस्तै अन्य युवतीहरूलाई पनि। र सेक्स टोयको प्रयोग गर्दाखेरि त्यसलाई एउटै सेक्स टोय एकभन्दा बढी युवती अथवा महिलाहरूले प्रयोग गर्नु हुँदैन, किनभने त्यसो हुँदाखेरि फेरि रोग सर्न सक्ने सम्भावना हुन्छ। यो कुरालाई ध्यान दिनु जरुरी छ। र जहाँ तक तपाईँले पछि मेरो श्रीमानलाई थाहा हुन्छ कि हुँदैन भन्नुभएको छ, अर्थात् यसको पछि गएर केही प्रभाव, नराम्रो प्रभाव आउन सक्छ कि भन्ने तपाईँले जान्न खोज्नु भएको छ। सबैभन्दा आउन सक्ने प्रभाव भनेको त तपाईँमा आफैमा गिल्टी, आफैमा सङ्कोचको भावना, मैले यो गल्ती गरिरहेको छु कि भन्ने जुन भावना आएको छ, त्यो नै तपाईँको मानसिक पीडाको कारण बन्न सक्छ। एउटा कुरा त्यो हो। अर्को कुरा, तपाईँले अत्यधिक मात्रामा यसलाई गरेर यसमा लत नै बसाउनु भयो भने जतिखेर फुर्सद भयो यो गर्ने, यसबाट चाहिँ पछि पहिले आनन्द लिन गर्ने, पछि गएर यो नगरिकन नहुने, नगर्दाखेरि अप्ठ्यारो जस्तो लाग्ने, निद्रा नै नलाग्ने, कतिलाई कतिलाई चाहिँ अलिकति एकान्त मौका पर्ने बित्तिकै र कुनै त्यस्तो हुने बित्तिकै भावनात्मक सङ्क्रमण हुने बित्तिकै त्यस्तो गर्न इच्छा लाग्ने, गरिहाल्ने र इच्छाभन्दा पनि बढी चाहिँ लतको रूपमा गरिहाल्ने युवतीहरूलाई पछि गएर के हुनसक्छ भनेदेखि विवाहित अवस्थामा अथवा पुरुषसँग सम्पर्क गरिरहेको अवस्थामा पनि यो चाहिँ यौनमा चाहिँ हात नचलाइकन पूर्ण सन्तुष्टि, चरम सन्तुष्टि प्राप्त नहुन सक्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ फेरि त्यो गर्ने स्थिति आयो भनेदेखि तपाईँको यौन साथीले चाहिँ यसमा चाहिँ मेरोमा केही कमी छ कि अथवा मैले गर्दाखेरि यो भएको हो कि भन्ने भावना लिन सक्छ र तपाईँहरू दुईटाको बिचमा मानसिक र भावनात्मक एक किसिमको चाहिँ दूरी, खटास आउन सक्दछ। त्यसकारणले यो कुरालाई तपाईँले चाहिँ आवश्यकताको परिभाषामा, आवश्यकताको अवस्थामा मात्रै प्रयोग गरेर अन्य अवस्थामा प्रयोग नगर्ने गर्नुभयो भने उपयुक्त हुन्छ। त्यस्तो कुनै श्रीमानले थाहा पाउने प्रत्यक्ष बाटो त अर्को छैन। यदि तपाईँले त्यही कुरा उहाँकै अगाडि दोहोऱ्याउनु भयो भने चाहिँ मात्रै उहाँलाई थाहा हुन्छ।
हेलो, नमस्कार।
हजुर नमस्कार। हजुर भन्नुहोस्, शुभ नाम?
शुभ नाम दीपक ठकुरी।
कहाँबाट दीपकजी?
म बुढानीलकण्ठबाट।
ओके, बुढानीलकण्ठको मित्र कति वर्षको हुनुहुन्छ?
म अहिले 36 वर्ष।
36 वर्ष। भन्नुहोस् के कस्तो समस्यामा हुनुहुन्छ, विवाहित अविवाहित के हुनुहुन्छ त्यो पनि स्पष्ट।
म विवाहित हुँ। अहिले चाहिँ म विवाह भएको 11 वर्ष भयो।
हजुर हजुर हजुर
अनि 11 वर्ष भइसकेपछि म अहिले विदेशमा बस्थेँ 12 वर्ष।
हजुर हजुर हजुर।
विदेशबाट आएपछि मेरो चाहिँ के प्रब्लम भयो भने त्यो अब रिलेसन राख्दाखेरि हजुरको झन्डै अलिक टाइम बढी लाग्ने कि हजुरको झन्डै 15 मिनटै कहिले 20 मिनटै त्यस्तो लाग्ने।
हजुर।
अनि त्यसपछि अब मिसेसलाई पनि वाक्कै हुने होइन, त्यो लामो भयो भने होइन एउटा त्यो भयो। अनि जति लामो भयो गाह्रो पनि हुँदो रहेछ नि त केटा मान्छेलाई त हजुरको त्यो समस्या। एउटा चाहिँ वीर्य स्खलन भएपछि जुन चाहिँ एउटा कागज जस्तो त्यो महसुस हुने त्यो नहुने भइरहेछ कि अहिले चाहिँ।
यो समस्या लगभग कति वर्षदेखि झेल्दै हुनुहुन्छ तपाईँले?
यो मेरो अहिले एक वर्ष जति सुरु भयो। पहिला चाहिँ विदेशबाट आउँदाखेरि म अहिले 3 वर्ष भयो नेपाल आएको होइन, छोडेर उता विदेश छोडेर।
हजुर हजुर।
अनि अहिले चाहिँ 3 वर्ष भएपछि अहिले चाहिँ 1 वर्षदेखि चाहिँ यो समस्या आउनु थालेको छ अहिले।
ए,
त्यो टाइम त्यस्तो लाग्दैन थियो, त्यस्तो लाग्न थालेको अहिले।
अहिले चाहिँ टाइम लाग्न थालेको छ।
अनि मैले मेरो अब ब्लड प्रेसरहरू सबै चेक गरेँ, सबै ठिकै छ होइन। सुगरहरू सबै चेक गरेँ, त्यो पनि सबै ठिकै देखाएर छ। चेक गरिरहेको छु मैले 6-6 महिनामा चेक गरिरहेको छु।
लिङ्ग उत्तेजनामा त कुनै किसिमको ऊ छैन नि, समस्या छ तपाईँलाई?
हजुर
लिङ्गको उत्तेजना कडापन हुनमा कुनै समस्या छ?
त्यो पनि छ। त्यो भनेको टाइम लाग्छ कहिले कहिले उत्तेजना हुनलाई। जस्तो पहिला जस्तो तुरन्त हुने जस्तो हुन्छ नि स्त्रीको यौनाङ्ग देखेर त्यस्तो हुने, त्यस्तो के हुँदैन अहिले चाहिँ। त्यस्तो अलिक टाइम लाग्छ त्यस्तो हुनलाई पनि टाइम लाग्छ हजुर।
उत्तेजनामा पनि टाइम लाग्छ होइन? डिलेड इज्याकुलेसन अर्थात् लामो समयसम्म वीर्य स्खलन नहुने समस्या आएको छ। यो समस्या दुई किसिमको हुन्छन् खास गरी। एउटा समस्या चाहिँ रिट्रोग्रेड इज्याकुलेसन भनिन्छ। वीर्य चाहिँ वीर्यबाट निस्किने बाटोतिर नआएर लिङ्गमा भएको पिसाब र वीर्य जाने जुन एउटा साझा नली हो त्यो नलीतर्फ नआएर पिसाबको थैलीतर्फ बग्दिन्छ, जसले गर्दाखेरि वीर्य निस्किँदै निस्किँदैन, रिट्रोग्रेड इज्याकुलेसन भन्छन्। तर त्यो समस्या उहाँको होइन। उहाँको समस्या भनेको डिलेड इज्याकुलेसनको समस्या हो र त्यसको साथसाथै उहाँको उत्तेजनामा पनि उत्तेजना आउनको लागि सुरुमा नै केही कमी आएको उहाँले महसुस गर्नुभएको छ र उहाँको श्रीमती पनि यसबाट चिन्तित हुनुहुन्छ र पुरुष पनि निश्चित रूपमा चिन्तित, उहाँ आफै पनि चिन्तित हुनुहुन्छ। किनभनेदेखि लामो समयसम्म एक त उत्तेजना नै ढिलो आउने र त्यो उत्तेजनालाई मेन्टेन गरेर सम्पर्क गरिराख्नलाई र स्खलन नहुँदाखेरि एउटा पुरुषलाई अत्यन्तै अप्ठ्यारो अवस्थामा पुग्न जान्छ। उसले पूर्ण आनन्द पाउन सक्दैन, नसकेको कारणले गर्दा ऊ त्यसमा प्रयासरत रहन्छ, तर नहुँदाखेरि उसलाई चाहिँ अत्यन्त मानसिक पीडाको अवस्थाबाट उसले गुज्रिन्छ भनेदेखि महिलालाई पनि लामो समयसम्म आफ्नो योनिबाट स्राव निस्किराख्न र आफ्नो चाहिँ जुन उत्तेजनाको चाहिँ बिन्दुलाई राखिराखेर योनिबाट निस्किने, योनिको भित्रीपट्टि रहने जुन झिल्लीबाट निस्किने चिप्लो द्रव्य हो त्यो द्रव्य चाहिँ निस्किरहने अवस्था कायम राख्नलाई अप्ठ्यारो हुन्छ। यसले गर्दाखेरि यौन सम्पर्क अत्यन्त कठिन मोडबाट गुज्रिन्छ। त तपाईँले जुन भन्नुभयो, तपाईँको जुन सुरुमा उत्तेजना हुन ढिलो हुने र ढिलो वीर्यस्खलन हुने, यो दुइटैको बिचमा एक किसिमको सम्बन्ध छ भन्ने मेरो अनुभवले भन्दछ। किनभने धेरै जस्तो यस्तो व्यक्तिहरू आउँछन् जसमा हर्मोनको सक्रियतामा कमी आएको हुन्छ। हर्मोनको सक्रियता प्रत्येक उमेरमा एउटै हुँदैन। 20 वर्षको उमेरमा सबैभन्दा 20 वर्षको आसपासको उमेरमा कुनै पनि व्यक्तिको यौन हर्मोन को सक्रियता चाहिँ सबभन्दा अत्यधिक मात्रामा हुन्छ भने त्यसपछि प्रत्येक वर्ष केही केही मात्रामा कमी हुँदै जान्छ र कमी भए पनि उस यौन सम्पर्कको लागि चाहिँ बुढेसकालसम्म असम्भव भने हुँदैन। त्यस्तो अवस्थामा तपाईँको यदि जुन तपाईँको उमेर अनुसार हुनुपर्ने हर्मोन हो त्यो हर्मोनको मात्रा तपाईँको कम भएको छ भनेदेखि तपाईँमा यौनको सक्रियता कम हुन्छ। त्यो सक्रियता कम हुने हुनाले जुन रगतको प्रवाह लिङ्गमा बढेर लिङ्गमा उत्तेजना कायम हुनुपर्ने त्यो कायम हुनलाई पनि समय लाग्दछ र त्यसको प्रेसरले गर्दाखेरि जुन लिङ्गमा प्रशस्त आवश्यक मात्रामा तनाव उत्पन्न भइसकेपछि त्यो तनावको कारणले गर्दाखेरि जुन वीर्य चाहिँ एकदम फोर्सफुल्ली निस्किनु पर्ने हो, जसले गर्दा तपाईँलाई वीर्य निष्कासनमा आनन्द आउनुपर्ने हो, त्यो आनन्द पनि तपाईँलाई आउँदैन भन्नुभएको छ। त्यस कारण यो तिनटै कुरा मिलेको हुनाले यस्तो केसहरू हामी कहाँ प्रशस्त मात्रामा आइरहन्छ। त्यो हुनाले गर्दाखेरि तपाईँको उत्तेजनामा र वीर्य स्खलनमा दुइटैमा यसले प्रभाव पार्दछ। त्यस कारणले तपाईँले एकचोटि यस सम्बन्धी सबै परीक्षणहरू गरेर त्यस परीक्षणको आधारमा तपाईँले उपचार गर्नुभयो भनेदेखि तपाईँ चाहिँ तपाईँलाई काउन्सिलिङ पहिले जरुरी छ, त्यसपछि तपाईँको कुनै हर्मोन सम्बन्धी गडबडी छ कि त्यसलाई चाहिँ गर्नु छ। तपाईँले मलाई डायबिटिज छैन, कुनै रोग छैन, त्यो त भनिसक्नुभयो तपाईँले, त्यस कारणले पनि त्यस्तो हुनसक्छ कहिलेकाहीँ। तर सबैभन्दा महत्त्वपूर्ण 80% अवस्थाहरूमा हर्मोनको गडबडी यसको लागि सबभन्दा प्रमुख समस्याको रूपमा मैले आफ्नो प्र्याक्टिसको आफ्नो चाहिँ निरन्तर चिकित्सा गरेको अनुभवमा मैले पाएको छु। र त्यसको आधारमा तपाईँलाई अगाडि चिकित्सा गर्दाखेरि तपाईँको जुन फोर्सफुलनेस हो लिङ्गको नसाहरूमा त्यो पनि प्राप्त हुन्छ र तपाईँको चाहिँ वीर्यस्खलनबाट तपाईँले आनन्द पनि लिन सक्नुहुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन।